संरक्षण गर्न त जिम्मेवारी त दिनु पर्यो नि त।
10-10 लाखले, 10-10 लाखले त त्यो तलबाट त पुग्दै पुग्दैन।
त्यस पछाडि के भयो थाहा छैन।
त्यो बारेमा त्यस पछाडि पनि थाहा पाएन।
त्यही टावर बनाउने पैसा पठाउन भतभते पोल्ने घाममा तरतरी पसिना काटिरहेको युवाले मन मनै किटिरहेको दाराको आवाज सुनिन्छ। त्यो अवस्थामा त्यो टावर चाहिँ किन छ आज पनि?
यस्तो अब व्यवस्थापकीय पाटो हेर्दाखेरि हाम्रो पूर्वाधार शाखाले निर्माणको पाटो सकेर हस्तान्तरण गरिसकेको थियो।
पैसा खनाउनु त खनाइरह्यो, सुरुमा पनि खनायो, अहिले पनि खनाउन थालिरहेछ, तर त्यसको व्यवस्थापनै हुन्न, त्यसले उत्पादनै दिन्न भने पैसा किन खनाइरहेछ फेरि? त्यसको व्यवस्थापन चाहिँ हुन नसकेको कारण के हो?
यस्तो हो।
एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको बखत नेपालका धेरै ठाउँहरूमा धेरै टाकुराहरूमा चाहिँ नि टावरहरू बने, कुरै गरिदिनु भएन अरे। समस्या त त्यो भयो।
खै
त्यो कसले भत्काउँछ कसले बिगार्छ त्यसको जिम्मेवारी बोध गर्ने, जिम्मेवारी लिने कोही पनि हुँदैन।
अब छिटै नै सकेसम्म यसको निकास निस्किन्छ होला जहाँसम्म।
छिट्टै नै भनेको कहिले अर्को 2 वर्षपछि
हुँदैन होला,
तपाईँको कार्यकालै सकिएपछि हो कि?
हुँदैन होला, अब चाँडै नै हुन्छ यसै वर्ष।
नमस्कार, कार्यक्रम तथ्य कुरामा यहाँलाई स्वागत छ। म हुँ दीपेन्द्र रेग्मी। यो डुरे मुसाहरूको देश हो, बुढा गोरुहरूको देश हो, सिंहको भेषमा धूर्त स्यालहरूको देश हो। धनी सबै टावर चढिरहने अनि गरिबहरू ढाड थापेर कान्लामुनि लडिरहनेहरूको देश हो। यो नयाँ लुगा लगाएका चटके राजाहरूको देश हो। यी शब्द हुन् मोटिभेसनल स्पिकर तुलसी निरौलाका। परापूर्वकालमा मानिसहरू मिलेर स्वर्गसम्म पुग्ने टावरको निर्माण गर्ने योजना बनाएको देखेपछि भगवान समेत डराए अनि सबैले नबुझ्ने अलग अलग भाषा बनाइदिए, जसले गर्दा उनीहरूले एक आपसलाई बुझ्न सकेनन् अनि अनेक दिशामा छरिए र छिन्न भिन्न बने। त्यसपछि स्वर्गसम्मै उक्लनका लागि बनाउन लागि त्यो टावरको काम स्थगित भयो। यो कथा बाइबलमा ब्याबल टावरको कथाका रूपमा समेत व्याख्या गरिएको छ। हिब्रू भाषामा ब्याबलको अर्थ हुन्छ अन्यलमा पार्नु वा अल्मल्याउनु। ठ्याक्कै यही कुरा देशभरि नै गरिरहेका छन् हाम्रा जनप्रतिनिधिहरूले। हामीले चुनेकाहरूले हामीलाई अल्मल्याउने खेल मात्रै गरेकै कारण जेनजी आन्दोलनका नाममा पुरै देश जल्यो, घर घरबाट भाग्नुपर्ने परिस्थिति बन्यो, तर अझै पनि यी नेतृत्वहरूको घैँटोमा घाम लाग्दै लागेन। यस्तै गरी नवलपुरको सदरमुकाम समेत रहेको कावासोतीका जनता अल्मल्याएर 68 लाख खर्च गरी बनाएको भ्यू टावरले त्यसको आडमै रहेको विद्यालयका ती गरिब निम्न वर्गीय विद्यार्थीहरूलाई आज पनि गिज्याइरहेको छ। सही सोच र तयारी बेगर बनेका यस्ता टावरहरूको टुप्पोबाट लाचार र विवश बनेर बसेका जनताको आँसु देखिन्छ अनि त्यही टावर बनाउने पैसा पठाउन भतभते पोल्ने घाममा तरतरी पसिना काटिरहेको युवाले मन मनै किटिरहेको दाराको आवाज सुनिन्छ। पूर्व पश्चिम राजमार्गमा अवस्थित कावासोती बजारबाट करिब 11 किलोमिटर उत्तरमा बालुवा डाँडामा रहेको यो भ्यू टावरको आडमै जलदेवी प्राथमिक विद्यालय छ। भ्यू टावर यसअघिको कावासोती नगरपालिकाको मेयर चन्द्रकुमारी पुनको पालामा 68 लाख खर्च गरेर निर्माण गरिएको थियो। निर्माण पश्चात कम्पाउन्ड वालका लागि भन्दै आर्थिक वर्ष 79-80 र 80-81 मा समेत 10-10 लाख छुट्याइयो र वाल पनि निर्माण गरियो। चालु आर्थिक वर्षमा पनि फेरि 10 लाख छुट्याइएको छ, तर त्यहाँ निर्माण गर्ने, भत्काउने, बिगार्ने काम वर्षै पछि भइरहे पनि त्यसको दीर्घकालीन व्यवस्थापनमा भने नगरपालिकाले कुनै निर्णय नै लिन सकिरहेको छैन। पहिले भ्यू टावरको यो छोटो स्थलगत रिपोर्ट हेरौँ, त्यसपछि तपाईँको र मेरो मनमा उठेका एक एक जिज्ञासा लिएर हामी पुग्नेछौँ कावासोती नगरपालिका। हामी यतिखेर कावासोती नगरपालिका वडा नम्बर 1 को यो टाकुरो अर्थात् बालुवा डाँडामा आइपुगेका छौँ। बालुवा डाँडामा एउटा भ्यू टावर बनाइएको छ। आफैमा टाकुरो छ, यो टाकुरोमाथि फेरि एउटा भ्यू टावर। विशेष गरी एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको बखत नेपालका धेरै ठाउँहरूमा धेरै टाकुराहरूमा चाहिँ नि टावरहरू बने। त्यो टावर मध्येको एउटा टावर हो यो बालुवा डाँडाको टावर पनि। अब यो टावर लामो समयदेखि अल्पत्र जस्तो अवस्थामै छ। यसलाई व्यवस्थापन कसले गर्ने, यसको संरक्षण कसरी गर्ने भन्ने कुरामा एउटा किसिमको अलमल सिर्जना भइरहेको छ। यहाँका स्थानीयले अपनत्व लिन सकिरहेका छैनन् र नगरपालिकाले त्यो किसिमले यहाँको स्थानीयलाई जिम्मेवारी दिन पनि सकिरहेको छैन। बालुवा डाँडा विशेष गरी अनैतिक क्रियाकलाप गर्ने व्यक्तिहरूको थलो बन्यो भनेर हामीले यस अगाडि पनि समाचारहरू पब्लिक गरेका हौँ, प्रसारण गरेका हौँ। 2082 सालको मङ्सिर 19 गते शुक्रबारको दिन हामी यहाँ आइपुगेका छौँ।
हुन त यहाँभन्दा थोरै यो देब्रेपट्टि, यो बालुवा डाँडा लेखेको बोर्डभन्दा देब्रेपट्टि दाहिनेपट्टि टावर छ, देब्रेपट्टि एउटा कटेज स्थापना गरिएको छ, जुन कटेजको कारणले गर्दा पछिल्लो समय तलबाट एउटा त्यो मनोरम दृश्यको अवलोकन गर्दै रमाउनुको लागि आउनेहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। स्थानीय पर्यटन प्रवर्धनमा एउटा विशेष योगदान दिएको छ। यद्यपि स्थानीय सरकारले आफैले लगानी गरेर बनाएको त्यो भ्यू टावरको हालत के छ हामी देखाउँछौँ। जाउँ भ्यू टावरतर्फ। भ्यू टावरसम्म पुग्नको लागि तलबाट यो बाटो हुँदै बाइकहरू पनि मुस्किलले नै आउँछ। यसको स्तर उन्नति हुन सकिरहेको छैन। यहाँनिर यो भ्यू टावर, यहाँनिर यो खाल्टो छ, यसलाई सामान्य हिसाबले पनि पुर्न सकिन्थ्यो। गिटी बालुवा ढुङ्गाहरू ल्याएर पुर्न सकिन्थ्यो, यो ठाउँलाई सफा गर्न सकिन्थ्यो, बनाउन सकिन्थ्यो। केही समय अगाडि विद्यार्थीहरू आएर यहाँको यो फोहोरहरू टिप्नु भएको थियो, फोहोरहरू कलेक्ट गरेर त्यहाँ जम्मा त गर्नुभएको थियो, तर त्यो जम्मा गरिएको फोहोरहरू त्यही नै छ अझै पनि। त्यहाँ फोहोरको थुप्रो पनि देख्न सक्छौँ। अनि हामीले नै, हामी आउने व्यक्तिहरूले नै यसरी यो फोहोर जथाभावी फाल्ने काम गरेनौँ भने मात्रै पनि यसको सौन्दर्यता कायम रहन्छ। यो हामी फेरि पनि आग्रह गर्छौँ, बार बार आग्रह गरिरहेका छौँ। यसलाई कमसेकम तपाईँ हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो सम्पत्ति, तपाईँ हामीले नै संरक्षण गर्नुपर्छ। हो, भलै तपाईँलाई मन नपर्ला, यो डाँडामा टावर बनाउनै पर्थेन भनेर तपाईँले भन्नुहोला, विरोध गर्न मिल्छ, विरोध गर्नकै लागि त विभिन्न बहाना पाइन्छन्, तर बनिसकेको यहाँ लाखौँ रुपियाँ खर्च भइसकेको छ। यो आफ्नो सम्पत्तिलाई संरक्षण गर्ने तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो। यसको लागि कृपया पहिलो काम के गरौँ, हामी आफै यहाँ आइपुग्दा यसरी फोहोर नगरौँ, यो आग्रह। र सँगसँगै आफ्नो पालिकालाई तपाईँ घचघच्याउनुहोस्, यसको संरक्षणलाई, यसको दिगो व्यवस्थापनतर्फ पालिकाले ध्यान दिनुपर्छ भनेर पालिकामा गएर तपाईँहरूले आवाज उठाइदिनुहोस्। हामीले मात्र आवाज उठाएर हुँदैन, जति धेरै सक्नुहुन्छ यो भिडियोलाई पनि सेयर गर्नुहोस्, कमेन्ट त्यस्तै गरी गरिदिनुहोस्, पालिकाले जिम्मेवारी बोध गर्नुपर्छ भनेर भनिदिनुहोस्, अनि मात्रै यसको साँच्चै नै दिगो व्यवस्थापन हुन सक्छ र यहाँको पर्यटनमा ठुलो टेवा पुग्न सक्छ। मौसम अलिकति घाम चर्किएको अवस्था भयो, जाडोको मौसम भए पनि घाम चर्किएको र तुवालो लागिरहेको अवस्था हुनाले धेरै परिदृश्यहरू तपाईँलाई क्लियरली हामीले देखाउन सकेनौँ। यद्यपि यहाँको यो भ्यू टावरको अवस्था अझै पनि हामीले सोचे अनुरूपको परिवर्तित अवस्था पनि छैन। अझै पनि हामी नै जो भ्रमणको लागि यहाँ आउँछौँ, हामीहरूले नै गरेको नेग्लिजेन्सी यहाँ देखिन्छ। विभिन्न ठाउँमा प्लास्टिकका खोलहरू, बोतलहरू, खाएका खानेकुराका त्यो प्याकेटहरू चाहिँ यहाँ देखिन्छ। यसको लागि कम्तीमा तपाईँ हामीले नै पहल गर्नु जरुरी छ। तपाईँ हामीले नै तलपट्टि डस्टबिन छ, यहाँबाट सामान्य रूपमा ल्याएको पोलिथिन समातेर लिएर गएर डस्टबिनमा फालिदिन मात्रै काम गऱ्यौँ भने यसको सौन्दर्यता कायम रहने थियो। यो आग्रह तपाईँहरूको लागि विशेष रूपमा गर्न चाहन्छु भने स्थानीय पालिकालाई के भन्न चाहन्छौँ, के आग्रह गर्न चाहन्छौँ भने यहाँको व्यवस्थापनको लागि एउटा समिति गठन गरियोस् तत्कालै, जति सक्दो चाँडो। बार बार बहानाबाजी गरेर समिति गठन नगर्ने अनि यहाँको यो व्यवस्थापनको लागि भनेर नगरपालिकाले छुट्याएको बजेटहरू फ्रिज राख्ने, त्यत्तिकै खेर जाने त्यो काम नगरियोस्। बाटो यहाँसम्म भ्यू टावरसम्म आउनको लागि जुन बाटो स्तर उन्नति गर्नुपर्ने छ त्यो स्तर उन्नति गरियोस्, यहाँको व्यवस्थापन गरियोस् र यहाँको स्थानीय पर्यटन प्रवर्धनलाई कुन हिसाबले टेवा पुर्याउन सकिन्छ भनेर विज्ञहरूबीचको छलफल गरी त्यसलाई कार्यान्वयन गरियोस्, यो आग्रह गर्न चाहन्छौँ र पुग्नेछौँ। कावासोती नगरपालिकाले चाहिँ के गर्दैछ? भ्यू टावर आजसम्म पनि व्यवस्थापनको जिम्मेवारी कसैलाई नलगाइनुको कारण के हो? यो प्रश्नको जवाब खोज्दै हामी पुग्यौँ कावासोती नगरपालिकाका सूचना अधिकारी मुक्ति प्रसाद बस्यालसँग। हामी कावासोती नगरपालिका भित्रै छौँ। यतिखेर हाम्रो आडमा हुनुहुन्छ मुक्ति प्रसाद बस्याल, कावासोती नगरपालिकाका सूचना अधिकारी पनि हुनुहुन्छ। हामीले तपाईँलाई अनौपचारिक रूपले जानकारी पनि दियौँ। माथि ठडिरहेको त्यो टावर एक प्रकारले भन्ने हो भने लास जस्तो कि जिउँदो लासलाई ठड्याएर राखिन्छ नि जसरी, त्यस्तै अवस्थामा आज पनि छ। यो वर्षौँ भयो, यो किन छ सर?
अब त्यो व्यवस्थापनको लागि वडा नम्बर 1 लाई जिम्मेवारी दिएको भन्ने मैले पनि जानेको बुझेको हो।
त्यो बारेमा सबै अहिले हालसालै के भएको छ भन्ने कुरा अब सम्बन्धित शाखाको सर हुनुहुन्छ, उहाँलाई थाहा होला, मैले पनि बुझ्नुपर्छ। पहिला योभन्दा पहिला बुझेअनुसार वडा नम्बर 1लाई को अध्यक्षज्यूलाई त्यहाँको सबै व्यवस्थापन मिलाउने भनेर भनिएको छ भन्ने मैले थाहा पाएको छु।
जस्तै अब हामीले विभिन्न कावासोती नगरपालिकाभित्रका विभिन्न सवालहरू कहिलेकाहीँ प्रश्नहरू उठ्दै गर्दा सूचना अधिकारीलाई नै प्रमुखतः प्रायोरिटीमा राखेर सोध्ने गर्छौँ, तर सूचना अधिकारीलाई आफैलाई नै धेरै इस्युहरू विषयहरू थाहा हुँदैन। यो चाहिँ किन भइरहेछ नगरभित्र?
यो अब सबै शाखाहरूले आफ्नो आफ्नो जिम्मेवारीको काम गर्ने भए हुनाले र म प्रशासन शाखामा बसेर नितान्त कर्मचारी प्रशासन सम्बन्धी काम गरेको हुनाले सूचना अधिकारीको काम अलिकति ओझेलमा परिरहेको हो। सम्बन्धित शाखा प्रमुखले जिम्मेवारी लिनुहुन्छ र आवश्यक पर्दा शाखाको प्रमुख बोल्नुहुन्छ र आवश्यक पर्दा म बोल्नै पर्दा शाखामा जानकारी लिएर अनि बोल्ने गरेको छु। र सबै अपडेट चाहिँ अब लिखित रूपमा पनि अब त्यति नराखिने, आवश्यक परे बेला शाखाले जिम्मेवारी लिन्छ भनेर र आवश्यक पर्दा हामीले सोधेर सम्बन्धित शाखासित बुझेर चाहिँ दिने गरेको छु।
जस्तै कावासोती नगरपालिकाकै हकमा विभिन्न सार्वजनिक कार्यक्रमहरू भइरहेको हामीले थाहा पाउँछौँ, तर त्यो कार्यक्रम भएपछि फेसबुकमा एक दुईजनाले ती सम्बन्धित शाखाका कर्मचारीले या अरू कसैले फेसबुकमा फोटो राखेपछि बल्ल थाहा पाउँछौँ। सूचना अधिकारीलाई पनि त्यो कार्यक्रमको बारेमा जानकारी हुँदैन। यसमा कमजोरी कसको? सूचना अधिकारीको होला कि त्यो कार्यक्रम गर्ने नगरभित्रका ती शाखाहरूको होला कि कसको होला?
यसबारेमा पहिला पहिला सबै पत्रकारज्यूहरूलाई अब जानकारी गराउने, अब सूचना गर्नुहोस् भन्ने कुरा आउँथ्यो, मैले गर्ने गरेका थिएँ। अहिले चाहिँ सम्बन्धित अब शाखा अथवा हाकिम साहब अथवा मेयर साहबहरू आफूहरूले नै त्यहीँबाट चाहिँ अब सम्पर्क गर्ने, अब पत्रकारहरूसित भन्ने भए हुनाले हो कि मसित चाहिँ अब ल जानकारी गराउनुहोस् भन्ने कुरा नआएको हुनाले रोकिएको हो।
अब ठ्याक्कै म पहिलो विषयमा आएँ। अब त्यो टावरको सवालमा चाहिँ नि तपाईँलाई जानकारी भएको वडा नम्बर 1लाई जिम्मेवारी दिइएको हो त्यसको व्यवस्थापनको लागि केही गरोस् भनेर, त्यस पछाडि के भयो थाहा छैन।
त्यो बारेमा त्यस पछाडि पनि थाहा पाएको छैन।
हस्, धेरै धेरै धन्यवाद मुक्ति सरलाई। अब हामी यसको ठ्याक्कै सम्बन्धित शाखाका कावासोती नगरपालिकाका आर्किटेक्ट इन्जिनियर जसलाई हामीले केही समयदेखि कुरिरहेका थियौँ, उहाँ बाहिर फिल्डमा हुनुहुन्थ्यो, उहाँ आइपुग्नु भएको छ। हामी उहाँसँग यसको वास्तवमा के भइरहेछ त्यो कुराकानी गर्नेछौँ। 4 बजिसकेको छ, एक हिसाबले कार्यालय समयभन्दा बाहिरको समय हो यो। यद्यपि हामी आइपुगेका छौँ भनेर कावासोती नगरपालिकाका आर्किटेक्ट इन्जिनियर पवन रूपाखेती यतिखेर कार्यालयमा आइपुग्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। पवन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब ठ्याक्कै हामीले सोध्न खोजिरहेको छु, केही दिन अगाडि हामी बालुवा डाँडा पुग्यौँ। कावासोती नगरपालिका वडा नम्बर 1मा रहेको बालुवा डाँडामा जुन एउटा भ्यू टावर भनेर ठडाइएको छ, त्यो ठडिएको वर्षौँ भयो र आज पनि धन्न केही विद्यार्थीहरू, विभिन्न विद्यालयका विद्यार्थीहरू त्यहाँ भ्रमण जाने क्रममा गएर थोरै सरसफाइ त गर्नुभएछ, तर उहाँहरूले गरेको त्यो सरसफाइ पनि पर्याप्त छैन। टोयलेटको भिडियो तपाईँले हेर्नुभयो भने पक्कै पनि बिजोग छ। त्यहाँ सिसाका बोतलहरू फोरिएको छ, ढोकाहरू बिग्रिएको छ, माथिका रेलिङहरू पनि निकालिएको छ। त्यो अवस्थामा त्यो टावर चाहिँ किन छ आज पनि?
यस्तो अब व्यवस्थापकीय पाटो हेर्दाखेरि हाम्रो पूर्वाधार शाखाले निर्माणको पाटो सकेर हस्तान्तरण गरिसकेको थियो। अब कार्यपालिकाले सबैभन्दा पहिला बालुवा डाँडामा रहेको स्कुललाई नै सञ्चालन गर्न दिने भनेर जिम्मा लागेको थियो। स्कुल असमर्थ भइसकेपछि पछि सम्बन्धित वडा नम्बर 1लाई नै चाहिँ त्यसको सञ्चालन र व्यवस्थापन गर्ने भनेर कार्यपालिकाले नै निर्णय गरेर दिएको थियो। त्यसपछि हामीले गर्नुपर्ने थप दायित्व भनेको हाम्रो शाखाबाट हुने भनेको त्यसको मर्मत सम्भारका कामहरू हुन्। मर्मत सम्भारलाई हामीले जे अहिले देखिरहेका छौँ फाती फिल्डमा र जे भइरहेको छ त्यो तपाईँले भने जस्तै नै त्यहाँ अवस्था सिर्जित भएको छ। त्यो कारणले गर्दा अहिले 10 लाख रुपियाँ त्यसको मर्मत सम्भारमा चाहिँ बजेट छुट्याइएको छ। त्यसलाई चाहिँ हामीले मर्मत सम्भार कार्य चाहिँ अब केही दिन 2-3 दिनमा नै सुरु हुँदैछ त्यसको। तर बाँकी व्यवस्थापकीय जिम्मा चाहिँ यो चाहिँ कार्यपालिकाले नै गर्ने भावनाले हामीलाई खासै यो विषयमा चाहिँ थप जानकार हुँदैन। हामीले निर्माण पक्ष मात्रै हामीले हेर्ने गर्छौँ त्यसमा।
अब जस्तै योभन्दा अगाडि पनि मैले यहाँको प्रमुख प्रशासकीय अधिकृत महेश पाण्डे सरसँग पनि यसको बारेमा बुझ्ने प्रयास गरेँ। उहाँले पनि पवन सरलाई नै जानकारी छ भन्नुभयो। भर्खरै सूचना अधिकारीसँग भइरहेको संवादलाई त सायद तपाईँले पनि हेर्नुभयो, उहाँले पनि के भन्नुभयो, पवन सरलाई नै जानकारी छ भन्नुभयो, होइन? अब सबै जानकारी तपाईँलाई छ, तर खासमा पूर्ण जानकारी तपाईँमा पनि छैन, किनकि त्यो व्यवस्थापनको लागि भने वर्षैपछि बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ केमा कार्यान्वयन भएर सकिया छ त्यो भन्न सक्ने अवस्था छैन, अथवा सकिएको बजेटको पनि उत्पादन दिने किसिमको देखिएको छैन, होइन? अब त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? त्यो बिक्री हो कि त्यो भत्कियो? अब करोडौँ रुपियाँ त्यहाँ खर्च गरियो, वर्षैपछि बजेट अझै छुट्याइँदैछ। त्यो सधैँ बजेट चाहिँ छुट्याउने, त्यहाँ अलिअलि बनाए जस्तो गर्ने अनि त्यो बजेट सिद्ध्याउने काम मात्रै गर्ने हो कि त्यो साँच्चै नै त्यो व्यवस्थापकीय हिसाबले त्यसको चाहिँ रेखदेख गर्ने कसैले त्यो जिम्मेवारी लिन सक्छ? नगरपालिकाले अपनत्व लिन सक्छ त्यसलाई?
त्यो एकदम तपाईँले भनेको प्रश्न ठिक हो होइन। हामीले पोहोर सालको लगानी हेर्दाखेरि वाल कम्पाउन्ड वालहरू लायौँ। यो व्यवस्थापकीय हामी निर्माण गर्दै जाने फेरि त्यो मर्मत गर्दै जाने अवस्था सिर्जित भएको हुनाले हामीले सबैभन्दा पहिला त्यसको व्यवस्थापनको जिम्मा कसलाई लिने त भनेर त्यो छलफल नभइकन अहिलेको हामीले बजेटको मर्मत सम्भारका कामहरू अगाडि बढाएका छैनौँ। सबैभन्दा फर्स्ट कि टेन्डर हुनु पर्यो कि कुनै संस्थाले त्यसको सञ्चालनमा ल्याउनु पर्यो, होइन भने सधैँ मर्मत गर्दै जाने फेरि भत्किँदै जाने सञ्चालनमा आउने नगरपालिकालाई जुन उद्देश्यले तय गरिएको टावर हो त्यसको चाहिँ आय वृद्धि नहुने, ह्रासो नहुने, उत्पादकमूलक नहुने भइसकेपछि त हामीले थप लगानी गर्नु अगाडि त सोच्नुपर्ने कुरा हो नि त। हो त्यो सोच्नको लागि नै अहिलेको छुट्याइएको बजेटलाई चाहिँ हामीले होल्डमा राखेर फर्स्ट टेन्डर गर्ने, त्यसपछि चाहिँ त्यसले आय उत्पादन गर्छ अनि मर्मत कहाँ कहाँ गर्नुपर्छ त्यसपछि हामी गर्ने भनेर अहिलेको चाहिँ केही समय चाहिँ होल्ड गरिएको छ। त्यो हुन बित्तिकै हामीले चाहिँ बजेट अगाडि कार्यान्वयनमा लैजान्छौँ यसको। र यो तपाईँले भने जस्तै यो व्यवस्थापकीय पाटो भनेर कहिले पनि बजेट छुट्याइएको छैन। हजुरको चाहिँ त्यहाँ काम अझै धेरै गर्न बाँकी छ भ्यू टावरमा, जस्तै हाम्रो त्यहाँ गार्डनहरू डेभलप गर्नु छ, कम्पाउन्ड वालहरू लाउनु छ, हिजो बनिसकेका टोयलेटहरूको झ्यालडोगाहरू फुटेर ध्वस्त छ त्यसलाई मर्मत गर्नु छ, पूर्वाधार निर्माणतिर त्यो छ। अब पछिल्लो चरणमा चाहिँ यो विभिन्न चरणले भ्यू टावरहरूको देशभरि नै चाहिँ एक प्रकारको विरोध आइसकेपछि हामीले अलिकति पूर्वाधारमा चाहिँ त्यहाँ लगानी कम गरेकै हो। तर अब हामीले के गर्नुपर्छ भने चाहिँ दीर्घकालीन समाधानका लागि यसको सस्टेनेबल गोलको हिसाबले हेर्ने हो भने पहिला व्यवस्थापन कसले जिम्मा लिने त भन्ने कुरा सबै स्टेक होल्डर बस्ने, कार्यपालिका बस्ने, हामीसँग त्यो हेर्ने राजस्व शाखा छ, राजस्व शाखाले तय गर्ने अनि बल्ल निर्माण र पूर्वाधारतिरको कुरा आउँछ। त्यसपछि हामी छुट्याएको बजेट कार्यान्वयन गर्न रेडी हुनेछौँ भनेर मैले चाहिँ यो पालिको बजेटलाई कार्यान्वयनमा ल्याएको छैन। जुन छुट्याइएको छ त्यो सामान्य अब के गर्ने त, मर्म सम्भार गर्ने कि नयाँ निर्माण गर्ने कि भन्ने कुरा त त्यो तय भएपछि मात्रै गर्ने हो नि त। हो त्यो नभइसकेको हुनाले अहिलेको बजेटहरू कार्यान्वयनमा ल्याइएको छैन।
त्यति अब त्यसको रेखदेख गर्नकै लागि पनि कसैलाई जिम्मेवारी दिन यत्रो समय बितिसक्दा पनि हामीले त्यहाँको अवस्था बिजोग भयो भनेर रिपोर्टिङ गर्न थालेकै पनि म स्वयंले गर्न थालेको पनि 1.5 वर्षभन्दा बढी समय बितिसक्यो। आज पनि हालत त्यस्तै नै छ। मैले अघि भनिहालेँ, सुरुवातमा भनिहालेँ, केही फोहोरको अवस्था चाहिँ अलिकति कम चाहिँ भएको रहेछ, पूर्ण रूपमा त निराकरण भएको छैन, अलिकति कम चाहिँ भएको छ। आज पनि त्यही अवस्थामा त्यो कारण के हो, कज कहाँनिर कसले चाहिँ त्यहाँ मिस्टेक गरिरहेछ त
त्यसमा हामीले सबैभन्दा हेर्नुपर्दा व्यवस्थापकीय पाटो कसरी जाने भन्ने कुराको पोलिसी लेभलको पाटो हो। कर्मचारीहरूले गर्ने पोलिसीबाट आइसकेपछि एउटा गाइडेन्सलाई चाहिँ कार्यान्वयन गर्नतिर लैजाने काम चाहिँ कर्मचारी लेभलको हो। हामीलाई त्यो गाइडेन्स र कार्यविधि प्राप्त नभएको कारणले गर्दा र हाम्रो पूर्वाधार शाखाबाट निर्माणको कामहरू मात्रै फोकस हुने भएको हुनाले त्यो पोलिसी लेभलबाटै तय नभइकन यो सोल्युसन हुनेवाला छैन।
भन्न खोजेको।
निर्माण
जो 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 जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले जुन किसिमको एउटा त्यसको चाहिँ व्यवस्थापनको लागि एउटा नियमहरू सिर्जना गर्नुपर्ने हो, कसैलाई जिम्मेवारी लगाउनु पर्ने हो, उहाँहरू त्यो गर्न सक्नु भएन, त्यहाँ चुक्नु भयो हो।
जनप्रतिनिधि पक्कै पनि हाम्रो चाहिँ कार्यपालिका र नगरसभाबाट कार्यविधि पास गरेर एउटा प्रकारको पोलिसी तय गरिसकेपछि बल्ल कार्यान्वयनमा जाने कुरा हो। अब यो लाउने भनेको हाम्रो त्यो पोलिसी प्राप्त भइसकेपछि त्यसको ठेक्का लैजाने भनेको राजस्व शाखाबाट अथवा कसलाई जिम्मा दिने भन्ने निर्णय अथवा पब्लिक पार्टनरसिपमा गर्ने कि होइन ठेक्का आह्वानबाट गर्ने कि हो, त्यो पोलिसी चाहिँ निर्धारण भइसकेपछि बल्ल चाहिँ त्यसको व्यवस्थापकीय पाटो अगाडि बढ्छ। अहिले हामीले हेरेको भनेको निर्माणको पाटो मात्रै हो, व्यवस्थापकीय पाटोमा हामी छिरेकै छैनौँ। यो पूर्वाधारलाई छिर्ने अधिकार पनि छैन त्यसमा।
अब भनेपछि अझै पनि त्यो अन्यल अवस्थामै रहन्छ अझै पनि केही समय, जबसम्म हाम्रा जनप्रतिनिधिहरूले एउटा निर्णय गर्न सक्नुहुन्न, त्यसको व्यवस्थापनको अथवा त्यो हेर्ने जिम्मेवारी कसैलाई दिन सक्नुहुन्न, तबसम्म यो जस्तो छ त्यसै गरी ठडिएर चाहिँ रहन्छ। त्यो कसले भत्काउँछ, कसले बिगार्छ, त्यसको जिम्मेवारी बोध गर्ने, जिम्मेवारी लिने कोही पनि हुँदैन केही समय।
अब यस्तो जिम्मेवारी त अब समग्र नगरको त हुने नै भइहाल्यो होइन। अब सबैभन्दा पोलिसी त्यसलाई सञ्चालन गर्नको लागि रुल क्रिएट गर्नुपर्छ र कार्यविधि तय गर्नुपर्छ। कार्यविधि चाहिँ कार्यपालिकाले जतिसक्दो चाँडो गरिदिएपछि र त्यसलाई चाहिँ व्यवस्थापकीय पाटो टुङ्गाइसकेपछि सबैभन्दा बेटर चाहिँ राम्रो त्यही हुन्थ्यो भन्ने मलाई लाग्छ।
यतिखेर हामीसँग कावासोती नगरपालिकाको उपप्रमुख फुलकुमारी थनेत हाम्रो माझमा हुनुहुन्छ। फुलकुमारीजी, अब यो माथिको कावासोती नगरपालिका वडा नम्बर 1 को बालुवा डाँडामा रहेको भ्यू टावरको सवालमा हामीले यस अगाडि पनि समाचारहरू लेखिरह्यौँ, समाचारहरू भन्यौँ, रिपोर्टहरू बनायौँ, अनि त्यसलाई होइन पुनर्निर्माण गर्ने, अलिअलि मिलाउने भनेर फेरि लगभग लगभग वर्षै पछि जस्तो बजेट पनि 10-10 लाख रुपियाँ छुट्टिरहेको पनि छ। यसभन्दा अगाडिका दुई आर्थिक वर्षमा पनि 10-10 लाख रुपियाँ छुट्टिएर वाल निर्माण गरिएछ। अहिलेको यो आर्थिक वर्षमा पनि 10 लाख रुपियाँ छुट्टिएको छ त्यहाँको फेरि पुनर्निर्माण गर्नको लागि भनेर। पुनर्निर्माणको अर्थ हुन्छ त्यहाँ फेरि बनेको कुरा भत्काइ भइयो के, बिगारी भइयो, अवस्था त्यो छ अझै पनि। तर त्यसको व्यवस्थापनमा चाहिँ नगरपालिकाले केही गर्नै सकेन, केही निर्णय लिनै सकेन, जिम्मेवारी अपनत्व गर्न सकेन। पैसो खनाउनु त खनाइरह्यो, सुरुमा पनि खनायो, अहिले पनि खनाउन थालिरहेछ, तर त्यसको व्यवस्थापनै हुन्न, त्यसले उत्पादनै दिन्न भने पैसा किन खनाइरहेछ फेरि? त्यसको व्यवस्थापन चाहिँ हुन नसकेको कारण के हो?
यस्तो हो, व्यवस्थापन त गर्ने अलिकति त्यहाँ तालमेल नमिलेको कारणले हो कि त्यहाँ विद्यालयसँग अथवा सुमित्रा म्याडम त्यहाँको अलिकति त्यो भोग अधिकार पहिला गरेको भएर म्याडमसँग अलिकति तालमेल नमिलेर हो कि व्यवस्थापन गर्न नसकेको। तर प्रत्येक वर्ष हामीले त्यहाँ बजेट चाहिँ राखिराखेका छौँ। अब त्यसलाई चाँडै नै सञ्चालन गर्नुपर्छ भन्ने कुरो त अब हामीले
यो चाँडै नै भनेको पनि 2 वर्ष जति भएछ कि, चाँडै नै भनेको पनि 2 वर्ष भइसकेछ।
भयो 2 वर्ष अब 3 वर्ष जे होस् अघिल्लो कार्यकालको चन्द्र दिदीको पालादेखि प्रेमशङ्करजीको पालादेखिको यो भ्यू टावर बनेको थियो।
2 वर्षमा पनि एउटा
त्यसपछि अब टावर बनाएको थियो, त्यसको संरचना राम्रो बनेको थिएन, चारैतिर वाल कम्पाउन्ड गर्नुपर्ने, त्यहाँ हेर्न जाँदाखेरि फोहोरै फोहोर सबै अब तोडफोड गर्ने, अब त्यहाँ बस्ने जस्तो अवस्था थिएन। त्यसो भएर अहिले चाहिँ नगरपालिकाले बजेट राखेको छ, अब सायद छिटै नै सञ्चालन हुन्छ। म यही अनुरोध गरेँ। अब म कार्यपालिकामा फेरि पनि यो कुरा राख्नेछु, राख्दै आएको पनि हो। त्यहाँनिर अलिकति गतिविधि नमिलेकै कारणले अलि नभएको हो।
अब थोरै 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 मैले यो सोध्नै पर्छ क्या, जस्तै कार्यपालिकामा त्यति त्यसलाई त्यो सञ्चालन गर्नतर्फ हाम्रो कावासोतीकै नगरपालिकाका जनप्रतिनिधिहरूले वास्ता गरिदिएनन् भन्ने आरोप छ, तपाईँहरूलाई आरोप छ।
अब
किनकि जसले त्यो विद्यालयको उहाँले नै जग्गा दान दिएर अथवा जग्गा दिएर त्यहाँ चाहिँ भ्यू टावर बनाइएको छ। उहाँसँग पहिले नगरपालिकाले सम्झौता के गरेको रहेछ चन्द्र कुन चाहिँ नि यहाँको कावासोती नगरपालिकाको मेयर हुँदा भन्दा उहाँको भनाइको आधारलाई मान्ने हो भने चाहिँ त्यो भ्यू टावर बनिसके पछाडि सञ्चालन गर्ने विद्यालयले अनि आधा विद्यालयले ले त्यसबाट आएको आम्दानी आधा चाहिँ नगरपालिकालाई दिने एउटा शर्त। दोस्रो शर्त त्यहीँ उनको त्यो जग्गा जुन छ, उनको अन्य जग्गाहरू छ, त्यसलाई वाल लगाइदिने अथवा चाहिँ नि तारबार गरिदिने र एउटा घर पनि गराइदिने भन्नेसम्मको शर्त थियो भनेर उहाँ भन्नुहुन्छ, प्रहरले त्यो भन्नुहुन्छ। अब त्यो गर्नको लागि नगरपालिकाले अनकन गरिरहेको भएर नमानेको भएर त्यो व्यवस्थामा परेको हो कि त्यो अब बन्यो बन्यो जेसुकै होस् भनेर छोडिदिनु भएको हो कि, कुरो कहाँ के नमिलेको त?
त्यो उहाँको कुरा त्यही हो। उहाँले मैले दिएको जग्गा अनि मलाई पहिलाको शर्त अझ लिखित त हामीले देखेका छैनौँ, मौखिक हो कि लिखित हो त्यो सोध्नुपर्छ, बाँकी नै छ। म्याडमले भन्नुहुन्छ मौखिक हो यो शर्त हामीले राखेको, सुमित्रा म्याडमले मलाई सानो एउटा कटेरो बनाउने शर्त मा र त्यो समय दिने शर्त भन्नुभएको थियो। अनि त्यसपछि हजुरले भने चाहिँ 50% विद्यालयलाई, त्यसपछि 50% आम्दानीको 50% नगरपालिकालाई गर्ने शर्तमा मैले त्यो दिएको भन्नुभएको थियो। तर भन्दा भन्दै पनि अब त्यहाँ त्यो तोडफोड गर्ने, चाबी तोडफोड गर्ने, त्यसलाई संरक्षण नगरेसम्म नहुने भएको कारणले पनि अलिकति ढिलाइ भएको हो कि जस्तो लाग्छ।
होइन कि त्यो संरक्षण गर्न त जिम्मेवारी त दिनु पर्यो नि त।
10-10 लाखले त तलबाट त पुग्दै पुग्दैन नि, थोरै बजेट धेरै, थोरै बजेट हुन्छ, काम धेरै हुन्छ। 10 लाखले त एकैचोटि पुरा त हुँदैन नि त।
अनि उहाँहरूको कुरा पनि के छ भने अहिले भर्खर मेरो घर बनाइदिए, अहिले भर्खर सबै तारबारको काम गरिदिए, सबै काम गरिदिए भन्ने नै छैन कि। उहाँहरूको कुरा सिम्पल्ली साधारणतया त्यो व्यवस्थापनको
ठिक छ, ठिक छ। अब उहाँ होइन, उहाँ छुट्टै सुन्नु न, उहाँ छुट्टै हामी छुट्टै बोलेर भएन कि, उहाँ पनि आउन पर्यो नगरपालिकामा, नगरपालिका
तपाईँले बोलाउँदै बोलाउनुहुन्न अरे के, कार्यपालिका बैठक हुन्छ के हुन्छ, तपाईँले केही वास्तै गर्नु भएन अरे के उहाँहरूलाई, तपाईँहरूले त्यो भ्यू टावरको सवालमा कुरै उठाइदिनु भएन अरे, कुरै गरिदिनु भएन अरे, समस्या त त्यो भयो।
निवेदन दिन पर्यो। खै सुमित्रा म्याडमसँग अहिलेसम्म जम्मा मसँग कुरा भएको एकचोटि मात्रै हो, त्यसपछि मसँग कुरा गर्नु भएको छैन। ताके त गरेको गरे भएर त लापरवाही गर्न त सक्दैन नगरपालिकाले, अवश्य नै गर्छ। उहाँको मागहरू के हुन्, कसो हुन्, कसरी जाने, समझदारीमा गएर मात्रै हो नि सञ्चालन गर्न सकिने। त्यसै हचुवाको तालमा उहाँ बेग्लै बोल्ने, हामी बेग्लै बोल्दै हिँड्ने चित्त मिल्दैन नि कुरो। त्यसो भएर अब हामी सकेसम्म सुमित्रा म्याडमलाई पनि बोलाएर विद्यालयका सबै त्यहाँका स्थानीय त्यहाँका वडा प्रतिनिधिहरू राखेर बसेर हामी नगरपालिकामा बसेर उहाँहरूसँग छलफल गरेर अब छिटै नै सकेसम्म यसको निकास निस्किन्छ होला जहाँसम्म।
छिट्टै नै भनेको कहिले अर्को 2 वर्षपछि
हुँदैन होला,
तपाईँको कार्यकालै सकिएपछि हो कि?
हुँदैन होला, अब चाँडै नै हुन्छ, यसै वर्ष गर्छौँ। यसको निष्कर्ष चाहिँ यसै वर्ष टुङ्ग्याउँछौँ हामीले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नबनाउनु डाँडाको टाकुरामा टावर बनिसक्यो, नगर्नु झन्डै करोड हाराहारी जनताको पैसा खर्च गरिसके। निर्माण सम्पन्न पश्चात त्यसको व्यवस्थापनको जिम्मेवारी नगरपालिकाले नै लिनुपर्ने हो या कसैलाई दिनुपर्ने हो। तर कावासोती नगरपालिकाका मेयर विष्णुप्रसाद भूषालले बेवास्ता गरिदिँदा झन्डै करोडौँ पैसा खनाइएको बालुवा डाँडाको भ्यू टावर आज पनि मादक पदार्थ र लागु पदार्थ सेवनकर्ताहरूको अखडा बनेको छ। बालुवा डाँडाबाट चितवन राष्ट्रिय निकुञ्ज, नारायणी नदी, दक्षिणतर्फका सबैजसो फाँट, कावासोती सहित मनोरम उत्तर पूर्वका डाँडाहरूसँगै मौसम खुलेको समयमा हिमाल समेत भ्यू टावर नहुँदा पनि देख्न सकिन्थ्यो। टावरमा चढेर हेर्दा अहिले फरक दृश्य यति मात्र देखिन्छ, त्यसमा खर्च गर्नका लागि जनताबाट चुसिएको झन्डै करोडौँको रगत र पसिनामा खिल्ली उडाइरहेका बियरका बोतल अनि कागजका खोस्टाहरू। अहिले नजिकै खुलेको रेस्टुरेन्टका कारण पनि त्यहाँ दैनिक सयौंको सङ्ख्यामा आन्तरिक र बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। तर सामान्य रेखदेखको जिम्मेवारी मात्रै निभाई आम्दानीको राम्रो स्रोत बनाउन सकिने सहज उपाय हुँदा हुँदै पनि आजसम्म किन अल्पत्र बन्यो भ्यू टावर? आज पनि भ्यू टावर अल्पत्र अवस्थामा छ। हामीले बार बार यो विषयमा नगरपालिकालाई झकझक्यायौँ, स्थानीय पालिका प्रमुखहरूसँग यसका बारेमा प्रश्नहरू गऱ्यौँ, तर वर्षपछि बजेट छुट्टिन्छ, त्यसको दीर्घकालीन संरक्षणको उपाय, त्यसबाट लिन सकिने आम्दानी लिने उपाय अपनाउन, अवलम्बन गर्न नगरपालिकाले सकिरहेको छैन। हवस् त, कार्यक्रम तथ्यकुरा आजको लागि यति नै। कार्यक्रम तथ्यकुरा रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँले हामीलाई हेर्न र सुन्न पनि सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिने तपाईँलाई विशेष आभार, क्यामेरामा साथ दिने तुलसीलाई विशेष धन्यवाद भन्दै म दीपेन्द्र रेग्मी सहित कार्यक्रम तथ्य कुराको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।